नमस्कार, म सन्तोष हरदम मगर। म आज तपाईहरुको माझमा गजल वाचन गर्न गइरहेको छु। पक्कै पनि यो गजललाई लाइक, कमेन्ट, सेयर गरिदिनुहुनेछ र यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहुनेछ र तपाईहरुले पनि यस्ता यस्तै कला प्रतिभाहरू देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला। हामी तपाईका ती कलाकारहरूलाई बाहिर प्रस्तुत गर्ने माध्यम दिनेछौँ। म लाग्छु गजल वाचन गर्नतिर। एक दिन, एक दिन म पहाडसँग ठोकिनु पर्दछ। एक दिन म पहाडसँग ठोकिनु पर्दछ अनि म पहाडद्वारा मारिनु पर्दछ। एक दिन म पहाडसँग ठोकिनु पर्दछ अनि म पहाडद्वारा मारिनु पर्दछ। अहिले पो तिम्रो सिउँदोमा सिन्दुर परेको छैन, अहिले पो तिम्रो सिउँदोमा सिन्दुर परेको छैन अनि म पहाडद्वारा मारिनु पर्दछ। अहिले पो तिम्रो सिउँदोमा सिन्दुर परेको छैन, नत्र परेकै दिन तिमी बदलिनु पर्दछ, नत्र परेकै दिन तिमी बदलिनु पर्दछ। तिमी मुस्कुराएको बखत मलाई सम्झिँदैनौ, तिमी मुस्कुराएको बखत मलाई सम्झिँदैनौ, नत्र परेकै दिनदेखि बदलिनु पर्दछ। तिमी मुस्कुराएकै तिमी नत्र परेकै दिनदेखि बदलिनु पर्दछ। तिमी मुस्कुराएको दिन मलाई सम्झिँदैनौ, तर नयनमा आँसु आउँदा सम्झिनु पर्दछ, तर नयनमा आँसु आउँदा सम्झिनु पर्दछ। धेरै भएछ सन्तोषले तारा गन्दै गरेका दिनहरू, धेरै भएछ सन्तोषले तारा गन्दै गरेका दिनहरू, तर नयनमा आँसु आउँदा त सम्झिनु पर्दछ। धेरै भएछ सन्तोषले तारा गन्दै गरेका दिनहरू, अब त मैले पैतालाको मर्म बुझिदिनु पर्दछ, अब त मैले पैतालाको मर्म बुझिदिनु पर्दछ। मित्र, म हजुरलाई मुस्कान सौगात दिन्छु, मित्र, म हजुरलाई मुस्कान सौगात दिन्छु। म गजलको अन्तिम शेरमा छु। मित्र, म हजुरलाई मुस्कान सौगात दिन्छु, मित्र, म हजुरलाई मुस्कान सौगात दिन्छु। अब त मैले पैतालाको मर्म बुझिदिनुपर्छ, अब त मैले पैतालाको मर्म बुझिदिनुपर्छ। मित्र, म हजुरलाई मुस्कान सौगात दिन्छु, तर जसरी पनि मेरा शत्रुहरू हेपिनु पर्दछ, तर जसरी पनि मेरा शत्रुहरू हेपिनु पर्दछ।
तालिममा चाहिँ हेर्दा यातायातमा पनि सुन्दर।
एक दिन म पहाडसँग ठोकिनुपर्छ। धन्यवाद।